लौ न, छोरीको बिहा गरिदिउ भने एउटा राम्रो केटो तपाईँको नजरमा छैन भने।
मेरी आमैनी कहाँबाट नहुनु, राम्रो मात्रै होइन ब्युटपाटी हिन्सम छ मोरो। नाकमा चाहिँ अलिकति ठगिएको छ, अरू त पुरै फर्स्ट क्लास। हेर्ने हो त लिएर आउँ केटो।
हेरौँ न त, छोरी पनि विदेशबाट भर्खरै आएकी छे, केटो मन पर्यो भने नाइ नास्ति नै छैन।
हो र, त्यसो भएदेखि केटो लिन लागि नै त म होइन।
भइहाल्छ नि।
बेलासे, अब त तेरो उमेर पुगेर बढी भइसक्यो, बिहे गर्नु पर्यो नि तैँले।
बिहे त गर्नु पर्यो नि मामा, अब नगरे कहिले गर्ने? छिप्पिसक्नुभयो तपाईँ।
खै भान्जा, छिप्पे कि छिप्पेन कि म त केही सोच्नै सक्दिनँ। अब भन्नासाथ बिहा गर्नलाई केटी पनि पाउनु पर्यो नि।
अब बिहे नै गर्ने हो भने त केटी त पाइहालिन्छ नि। भर्खरै मात्र तल्लो गाउँको धनरामकी छोरी विदेशबाट आइरहेछ, कुरो चलाउँ, बिहे गर्छस् त?
केटी राम्रो छ भने त कुरा चलाए भइहाल्यो नि बाहुन। बिहे भए पास, नभए अभ्यास, होइन त मामा?
जाउँ बरु केटी माग्नलाई।
जाने भए जाउँ, केटी देखेपछि तँलाई मन नपरे त कुरै भएन नि।
जाउँ त मामा, हेर्ने एकपटक।
ल।
ओ काका, के पारा हो, किन घिसारे मलाई?
तँ डाम्नाले कसैका छोरी नघिसारेपछि मैले तँलाई घिसार्नु परेन? दायाँ बायाँ लपन छपन म के पनि जान्दिनँ, तेरो लगन गाँठो कसिदिने हो। फुर्कै हिँड हिँड आइज।
मेरो छोरी हेर्न त आउनु भएको रहेछ, तिनजना मध्ये केटो चाहिँ को?
केटा त सबै केटै हो नि बा, किन हामीमध्ये कोही केटी जस्तो देखिन्छ र?
हे तेरी, मैले त्यसो भन्न खोजे होइन क्या बाबु।
केटो त उहाँ हो नि, मेरो साथी बेलासे।
अनि बाबु, मेरो छोरीलाई पाल्न सक्नुहुन्छ?
खै तपाईँको छोरीलाई पाल्न सक्छु कि सक्दिनँ कि मैले त केही सोच्नै सक्दिनँ। तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन।
काका, लगन गाँठो कसिदिने भनेर त लिएर हिँडेको छु, कसकी छोरी हो नि तिमीले हेरेको चाहिँ?
के? तल कोल्पु खोलाकी धनीरामकी छोरी भर्खरै विदेश गएर आएकी रहेछ, पैसो पनि टन्नै कमाएर ल्याएकी छेरी। त्यसलाई बिहे गरिस् भने त तँ डाम्नाले वर्षैभरि चामलको भात खान पाउँछस् ल।
ए हो र काका, त्यसो भए त भइहाल्छ नि।
कति हेरिराखी, कस्तो लाग्यो त केटा?
अब यत्तिकै मजाको गाउँकै धनीमानी केटा पाएपछि मन नपर्ने त कुरै भएन नि। मलाई केटा मन पर्यो बुवा।
अनि बाबु, कस्तो लाग्यो त मेरो छोरी? मन पर्यो परेन?
अब बुवा, यतिको राम्रो केटी पाउँदा पाउँदै मन परेन कसरी भन्नु? मन पर्यो नि बुवा, होइन त भान्जा?
हो त मामा। ल बुवा, अब बिहेको साइत चाहिँ कहिले जुराउने हो कुनी?
मेरी आमैनी, होइन यहाँ के को साइज जुराउने कुरो हुँदैछ?
जे कुरा भयो भने के मतलब तँलाई? रुका आफ्नो बाटो लगाइहाल, नत्र घाममा सुक्लास् नि फेरि।
मेरी आमैनी, लौ त्यत्तिकै टिम्परमा आएर पनि हुन्छ भान्जा। बिलासे, कुरो के हो?
मैले त बिहे गर्ने निदो गरेँ नि पाँडे। अब यिनले पनि मन पराइन्, मलाई पनि मन पर्यो।
मेरी आमैनी, होइन एचआइभी हुँदा पनि बिहे गर्न मिल्छ र भने?
अहिले के भन्नुहुन्छ तपाईँ? उहाँलाई एचआइभी छ र भने?
कहाँबाट नहुनु, छ नि यो डाम्नालाई एचआइभी। अस्ति ब्लड दान गरे रहेछ, ब्लड ब्याङ्कबाट फोन आएपछि एचआइभी लागेको पत्तो लागेको हो नि, होइन त?
होइन ए फटा, यहाँ आएर जथाभावी कुरा बोल्छस्? कहिले लाग्यो मलाई एचआइभी?
अझ ठुला कुरा गर्छस् डाम्ना, आफूलाई लागेको रोग त नलुकाइकन खुलस्त भन्नु नि। जे होस् एचआइभी एड्स लागे पनि बिलासी डाम्नो हट्टाकट्टै छ है, दुब्लाको चाहिँ छैन, होइन त धनीरामजी?
खै के हो के हो, मैले त बुझ्नै सकिनँ।
अनि नानी, तिमी चाहिँ के भएको हो? यस्तो एचआइभी लागेको डाम्नासँग बिहे गर्छौ त तिमी?
वास्तवमा नढाँटी भन्नुपर्दा म पनि एचआइभी पीडित नै हुँ। घर परिवार र समाजको डरले मैले केही भन्न सकिरहेको थिइनँ। म पनि एचआइभी पीडित, उहाँ पनि एचआइभी पीडित। मेरो लागि उहाँ जतिको उपयुक्त वर अरू कोही हुनै सक्दैन। बुवा, उहाँको र मेरो बिहे गरिदिनुहोस्।
भान्जा भागो।
विदेश गएर के के न गर्ने भनेको त एचआइभी एड्स पो बोकेर आएछ यसले त।
हँ? ए बाउ, बाउ, हे बाउ, तातो न छारो किन ढलेको हो यो?
अस्ति बुवा सदरमुकाम जानुभएको दिन घरमा आउनुभएको थियो उहाँ।
जइन्ते केटी कस्तो लाग्यो त? के आँट्ने हो तैँले? ए बाउ, बाहुन, ए बाहुन,
किन?
नआत्तिन बाबु, एचआइभी लाग्दैमा डराउनु पर्दैन। नियमित रूपमा ओखती सेवन गरेर आत्मबल दह्रो पारो भने बाँचिन्छ। अनि सुन्न बाहुन, यो तँलाई एचआइभी लागेको कुरो चाहिँ तेरी स्वास्नीलाई भन्ने कि गोप्य नै राख्ने? हाँ?